यो साँझपख बुबुको सेवा नै है सम्पूर्णमा। र आज हजुर माझमा एउटा कविता लिएर आएको छु र यसको यो कविता लेख्नुको पछाडिको सानो कुराहरू हजुर समक्ष राख्नेछु है। आजभन्दा धेरै दिन अघि है, एक वर्ष जस्तो भयो होला, हाम्रा सिक्किमका मुख्यमन्त्री प्रेम सिंहज्यूले चाहिँ जुन चाहिँ एउटा सम्भाषण राख्नु भएको थियो, मलाई त्यो ठाउँ चाहिँ याद भएन है। उहाँले एउटा मिठो खालको है, उहाँको सबैभन्दा उत्कृष्ट भाषण लाग्छ मलाई त्यो है। त्यही भाषणलाई चाहिँ मैले एउटा कविता बनाएर आज पठन गर्न लागिरहेको छु र मैले हाम्रा मुख्यमन्त्रीज्यूलाई है को अनुमति नलिई मैले यो कविता लेखेँ र उहाँले अवश्य पनि मलाई क्षमा दिनुहुन्छ भन्ने मलाई ठुलो आशा छ र म उहाँप्रति क्षमा प्रार्थी छु। र उहाँले यो भाषण गर्नुभएको चाहिँ एउटा धनाढ्य व्यक्तिको विषयमा उहाँले वर्णन गर्नुभएको थियो र त्यसैलाई मैले अलिकति मिलाएर यहाँ कवितामा मैले लिएको छु है र म पठन गर्न लागिरहेको छु। यो कविताको शीर्षक मैले राखिनँ, यो चाहिँ मैले तपाईँहरू श्रोताहरूलाई नै है, तपाईँहरूले कमेन्टमा यसको शीर्षक के चाहिँ दिँदा ठिक हुन्छ तपाईँहरूले नै बताइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु है। मैले यसैले शीर्षक राखिनँ, शीर्षक चाहिँ तपाईँहरूले नै बताइदिनुहोस् है। र म मेरो यो कवितालाई म है पठन गर्न लागिरहेको छु। जीवनको अन्तिम लडाईँ लड्दै म एउटा अस्पतालको सुनसान कोठामा लडिरहेको छु। न म कसैसँग गुनासो पोख्न सक्छु, न म कसैसँग मेरा व्यथा नै सुनाउन सक्छु। म आज एक्लो छु, म असहाय छु। एक समय मसँग हजारौं शुभचिन्तकहरू थिए र आफन्तहरू थिए, मेरा प्रशंसकहरूको घुइँचो थियो, तर आज मसँग दुईजना सिस्टर बाहेक मसँग अरू कोही छैन। मसँग एक सा एक महँगा महँगा गाडीहरू छन्, तर आज म एउटा व्हीलचेयरको भरमा छु। कुनै समय मेरा अघि 32 व्यञ्जनहरू महँगा महँगा बर्तनमा परोसिएको हुन्थ्यो, जहाँ म जता पनि महँगा महँगा होटलहरूमा दिनका दिन नयाँ परिकारको स्वाद लिन्थे। तर आज म अस्पतालको ग्लुकोज पानीको भरमा बाँच्ने प्रयासमा छु। मसँग सुन चाँदी हिरा मोती रुपियाँ पैसाका असङ्ख्य सम्पत्तिका थुप्रोहरू छन्, तर आज मैले एउटा असल मृत्युसम्म किन्न सकिन। आज मेरो सामु मेरा सबै वस्तुहरू, मेरा धन सम्पत्ति बेकार भएका छन्। आज मेरो विगतले पनि मलाई पिरोले जस्तो लाग्छ। जन्म र मृत्यु नै सत्य रहेछ, यो बाहेक अरू त माया मोह र फिक्का र शून्य रहेछ, शून्य रहेछ। धन्यवाद।